नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्च कार्यक्रममा आज नेपाली कंग्रेसकी नेत्री तथा संसदीय दलको सचेतक समेत रहनुभएकी पुष्पा भुसाल हुनुहुन्छ। पछिल्लो समय सरकारका गतिविधिहरूप्रति संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस अाक्रामक बन्दै गएको छ। खास गरी सरकारले अनसनरत डाक्टर गोविन्द केसीका मागलाई बेवास्ता गरेको, प्रमुख प्रतिपक्षी दलका कुराहरू नसुनेको अनि अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको जस्ता आरोपहरू कंग्रेसले यो सरकारलाई लगाउँदै आएको छ। यसबाहेक आफ्नो नेतृत्वको सरकारले गरेका राजनैतिक नियुक्ति खारेजीप्रति पनि कांग्रेस असन्तुष्ट छ। दुई तिहाई बढी बहुमत प्राप्त सरकारलाई सानो संख्यामा रहेको प्रतिपक्षी दलका कुराले खासै कुनै असर नगरेको समेत पछिल्ला गतिविधिले स्पष्ट देखाउँछन्। यस्तै विषयहरूमा आजको नागरिक मञ्च कार्यक्रममा हामी कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीसँग नागरिक मञ्चमा नेपाली कंग्रेसकी नेत्री, संसदीय दलको सचेतक समेत रहनुभएकी पुष्पा भुसाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार जी। हस्, धन्यवाद।
कांग्रेस यो सरकारको निकै विरोधमा उत्रियो नि, किन यसरी विरोधमा मात्रै केन्द्रित भएको?
होइन, विरोध त यसलाई भन्नु हुँदैन, किनभने राष्ट्रिय राजनीतिमा हामीले यत्रो ठुलो परिवर्तन, यत्रो ठुलो उपलब्धि नेपालले, नेपाली जनताले प्राप्त गरेका छौँ। संविधान सभाले संविधान बनायो, तीनवटा निर्वाचन गरेर जनता सार्वभौम सम्पन्न भए। अब स्थानीय सरकार, प्रदेशको सरकार र सङ्घीय सरकारले अधिकार बाँडेर आफूलाई अधिकार सम्पन्न बनाउने भनेर यत्रो ठुलो निर्वाचनहरू सम्पन्न भयो र अहिले आएर यो कुरा हामी स्वीकार गर्छौँ कि जनताले ठुलो मत दिएर कम्युनिस्ट पार्टीलाई सरकारमा जानको लागि सहयोग जनताबाट भयो र नेपाली कांग्रेसले लोकतन्त्रमा विपक्षी दलको भूमिका पनि अत्यन्त महत्त्वपूर्ण हुनुपर्छ लोकतन्त्रमा, होइन भने संसदीय व्यवस्था नै असफल हुन्छ भन्ने कुरा महसुस छ र प्रमुख प्रतिपक्षी दलको संसदीय व्यवस्थामा अत्यन्त ठुलो भूमिका पनि हुन्छ, प्रभावकारी भूमिका पनि खेल्नुपर्छ, किनभने संसदले सरकारलाई नियन्त्रण गर्ने सिद्धान्त हामीले स्वीकार गरेका छौँ। त्यो सरकारले संविधानभन्दा बाहिर गएर, विधिको शासनभन्दा बाहिर गएर नागरिक अधिकारलाई कुल्चिने किसिमका जति पनि गतिविधिहरू गरेको छ, त्यसको विरोध त वैधानिक ठाउँ संसदै हो नि। त्यही भएर अब कडा आलोचना होइन कि सरकारले नै त्यही किसिमको गतिविधि गरेको कारणले एउटा आफूलाई सर्वसत्तावाद, सिंहदरबारलाई बलियो बनाउने, दुई तिहाईको दम्बमा सरकारमा बसेका छौँ भनेर संसदलाई बेवास्ता गर्ने, प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने किसिमका नागरिक अधिकारहरू, संविधानले प्रदान गरेका अधिकारहरूलाई, स्वतन्त्रतालाई आघात पुर्याउने किसिमको जुन किसिमका क्रियाकलापहरू गरिराखेको छ, यो त हामी प्रमुख प्रतिपक्षी दलको दायित्व हो। यी सम्पूर्ण कुराहरूको विरुद्धमा संसदमा र संसद बाहिर आफ्नो आवाजलाई कडा ढङ्गबाट उठाउने यो त प्रमुख प्रतिपक्षी दलको एउटा नैतिक दायित्व पनि हो।
हजुर, जस्तो अब यो लोकतन्त्रमा प्रतिपक्षी दलको आवाज सुन्नुपर्ने हो, सरकारले सुन्नुपर्छ, संसदमा प्रतिपक्षी दलले बोल्नुपर्छ नै, तर यही लोकतन्त्रमा धेरै जनमत प्राप्त गरेको सरकारलाई विरोध मात्रै नभएर काम गर्ने वातावरणको पनि अवसर दिएन प्रमुख प्रतिपक्षी दलले भन्ने आरोप तपाईँहरूमाथि यो सरकारका सांसदहरू, यो मन्त्रीहरूले अनि सत्तारूढ दलका सांसदहरूले लगाउन थालेका छन्।
होइन, बिल्कुलै होइन। अब हेर्नुहोस् न, यत्रो संविधान हामीले प्राप्त गरेका छौँ, अहिलेको सरकारले सरकार चलाइराखेको छ, शक्तिलाई, स्रोतलाई, साधनलाई अधिकतम चाहिँ दुरुपयोग पनि गरिराखेको छ। जनताका आधारभूत आवश्यकताहरू अहिले भनौँ सुरुदेखि नै हेरौँ नि हामी, अब बजेटहरू बन्दै गर्दा, नीति कार्यक्रमहरू बन्दै गर्दा वास्तवमा प्रदेश सरकार र स्थानीय सरकारले प्राप्त गरेको संविधानले दिएको अधिकारलाई र जनतालाई बलियो बनाउने, तलैबाट ग्रासरुट डेमोक्रेसी, तलैको जनतालाई बलियो नबनाएसम्म मुलुकको लोकतन्त्र बलियो हुँदै हुँदैन। तर नीति कार्यक्रम बजेटहरू हेर्ने हो भने प्रदेश सरकार र स्थानीय सरकारलाई जुन रूपबाट बलियो बनाउनु पर्थ्यो त्यो पनि दिएको देखिँदैन। बजेटकै हेर्ने हो भने 12% बजेट त सिंहदरबारमै प्रधानमन्त्री कार्यालयमै राखियो। विभिन्न मन्त्रालयका विभागहरूलाई, कार्यालयहरूलाई प्रधानमन्त्री कार्यालयमा तान्ने काम भयो। अनुसन्धान, राजस्व जस्ता महत्त्वपूर्ण मन्त्रालयभित्रका विभागहरू, कार्यालयलाई प्रधानमन्त्रीको मातहतमा लिएर आइयो। अब यो के हो भने मन्त्रालयलाई बलियो बनाउने, मन्त्रीलाई बलियो बनाउने भन्दा पनि प्रधानमन्त्री आफै सम्पूर्ण प्रशासकीय जिम्मेवारी लिएर बलियो हुने, 12% बजेटहरू प्रधानमन्त्री कार्यालयमै राख्ने जस्ता सङ्घीयताका विरोधी, सङ्घीयताका मूल मर्म विरोधमा कामहरू भयो। र त्यसको साथ फेरि लगत्तै अरू कामहरूमा हेर्नु, समिति सदन भनेको त प्रमुख प्रतिपक्षी दलको, बिना प्रमुख प्रतिपक्षी दल त सदन चल्दै चल्दैन। त्यही भएर हिजोको दिनमा सरकारले बहुमतमा आएको नेपाली कांग्रेसले संसदभित्र समितिहरू बनाउँदै गर्दाखेरि प्रमुख प्रतिपक्षी दलसँग कम्तीमा वार्ताहरू, संवादहरू त हुन्थ्यो। अब अहिले त त्यो पनि भएको छैन। सम्मानित सभामुखले समिति गठन गर्ने कुराहरू उठाउनुहुन्छ, तर सरकार प्रमुख प्रतिपक्षी दलसँग औपचारिक ढङ्गबाट वार्ता गर्न तयारी छैन भन्दाखेरि सरकार भनेको त वास्तवमा सरकारका हरेक क्रियाकलाप संविधान कार्यान्वयन गर्ने जति पनि जिम्मेवारी छ त्यसको लागि त संसद चाहियो नै। र संसद भनेको त प्रमुख प्रतिपक्षी दलको हो। संसदलेमा प्रमुख प्रतिपक्षी दलले हामीलाई सरकार चाहियो, हामी सरकारमा सहभागी हुन चाहन्छौँ, हामीलाई मन्त्री चाहियो भनेर वास्तवमा विगतमा एमाले 58 दिनसम्म हाउसलाई रोकेर सडकमा गएर रेलिङ भाँचेर सत्तामा जान नसकेर जनताले प्रमुख प्रतिपक्षमा बस भन्ने तर त्यसलाई स्वीकार नगरेर सरकार सदनलाई छोडेर सडकमै गएको थियो। तर त्यो अनुभवलाई हामीले मध्यनजर राखेर सदनभित्रै यस्ता आवाज उठाउनुपर्छ र संसदले गर्नुपर्ने जिम्मेवारी के के हो त, त्यसमा नेपाली कांग्रेसले आफ्नो भूमिका, आफ्नो ठाउँ खोजेको छ भन्दै गर्दाखेरि हेर्नुहोस्, माननीय कानुन मन्त्रीजीले सत्तामा भागभन्डा खोज्यो भनेर आरोप पनि लगाउनु भयो। यसरी गैर जिम्मेवारी अभिव्यक्तिहरू आयो। तर वास्तवमा हामी सदनभित्रको जिम्मेवारीको बाँडफाँड गर्न खोजेका थियौँ र त्यसलाई गलत ढङ्गबाट प्रयोग गरियो। त्यस्तै किसिमबाट आयो अहिले अब जनताका आधारभूत आवश्यकताका कुराहरू, शिक्षा र स्वास्थ्य। वास्तवमा यो त राज्यकै दायित्व छ। राज्यले कानुनमा प्रष्ट रूपबाट जनताले शिक्षा स्वास्थ्यमा एकदम सर्वसुलभ स्वास्थ्य र शिक्षाको अवसर प्राप्त गर्छ, गुणस्तरीय शिक्षा र स्वास्थ्य प्राप्त गर्न सक्ने यो जनताको नैसर्गिक अधिकार हो भनेर डाक्टर केदार माथिमाको एउटा आयोगले एउटा रिपोर्ट दिएको थियो कि वास्तवमा शिक्षा र स्वास्थ्य यो मौलिक हक हो र यसले सबै जनताको यसमा पहुँच हुनुपर्छ, चाहे त्यो सुदूरपश्चिमको मान्छे होस्, चाहे कर्णालीको होस्, चाहे कुनै पनि ठाउँको भौगोलिक सन्तुलन अनुसार अधिकार प्राप्त गर्छ भनेर यत्रो धेरै आयोगले पनि रिपोर्ट लेख्यो र संविधानले पनि त्यो ग्यारेन्टी गर्यो। तर अहिले हेर्नुहोस्, एउटा यत्रो ठुलो शिक्षा र स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषयवस्तुहरू आयोगले दिएको रिपोर्टलाई डाक्टर गोविन्द केसी एउटा नागरिक अगुवा जसले जिन्दगी स्वास्थ्यको क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो निजी खर्चबाट एउटा सेवा गरेको व्यक्तित्वलाई आज यति हचुवा पाराले राज्यले यत्रो ठुलो योगदान गरेको व्यक्तिलाई त यत्रो निरीह ढङ्गबाट व्याख्या गर्ने हामीले प्रधानमन्त्रीज्यूको अभिव्यक्तिहरू सुनिरहेछौँ, मन्त्रीका अभिव्यक्तिहरू सुनिरहेछौँ। अनि अरू नागरिकहरू त यो देशमा के सुरक्षित होलान् र? त्यही भएर के भने यस्ता यावत विषयहरू निषेधाज्ञाका कुराहरू छन्, गिर्दो सेयर मार्केटका कुराहरू छन्, अहिले महँगाईका मूल्य वृद्धिको यत्रो चापमा परिराखेको छ नेपाली जनता। अब यी सबै जनताका अधिकारसँग जोडिएका मुद्दालाई प्रमुख प्रतिपक्षी दलले अब क्रमशः संसदमा उठाउँदै जानेछ र सरकारले यसलाई मान्नलाई बाध्य हुनुपर्ने हुन्छ।
यो सरकार गठनको छोटो समय, त्यति धेरै लामो समय बितिसकेको अवस्था छैन, किनकि यो सरकार अलि लामो समय टिक्ने गरी उसले म्यान्डेट पाएको छ। करिब 5 वर्षको लागि यो सरकार बनेको छ, यत्तिकै पनि कम्तीमा 5 वर्ष बन्ने चल्ने सरकार हो। सरकारले काम सुरु नगर्दै अथवा काम भर्खरै सुरु गर्दैछ कि नयाँ अभ्यासहरू गर्दैछ, यो बिचमै तपाईँहरूको धेरै कुराहरूमा चाहिँ अब्जेक्सनहरू देखा पर्यो।
अनि यो सरकारको गतिविधि हेर्नुहोस् न, अब तपाईँले 5 वर्ष भनेर सरकारलाई भने पनि एउटा नीति कार्यक्रम बजेटकै कुरा गरौँ, उदाहरण दिउँ। अब हरेक वर्ष नेपालमा युवाहरूलाई 5 लाख युवाहरूलाई हामी रोजगार दिन्छौँ भनेपछि अब त्यहाँ 5 वर्षको योजना ल्याउने कि 1 वर्षको योजना ल्याउने, होइन? कृषिको उत्पादनलाई दोब्बर गर्छौँ भनेपछि त्यहाँ फेरि 5 वर्षका योजना ल्याउने कि 1 वर्षको। अब उहाँ कम्युनिस्ट पार्टीको हिजोको निर्वाचनमा हामीले वृद्ध भत्ता 5000 पुर्याउँछौँ भन्ने बित्तिकै त्यो कुरा त जनताले महसुस गर्न पाउनु पर्यो नि। त्यसलाई 5 वर्षपछि दिन्छौँ भन्ने कि अहिलेको योजनामा हामीले त्यसलाई दिन्छौँ भनेर भन्ने। त्यही भएर के हो भने निर्वाचनमा जाँदै गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रले अत्यन्त क्रान्तिकारी परिवर्तनका कुराहरू गर्ने, तर त्यो परिवर्तन त जनताले हेर्न चाहन्छ, अनुभव गर्न चाहन्छ नि। अब त्यो 5 वर्ष सरकार चलाउनुहुन्छ, हामीलाई त्यसमा कुनै आपत्ति छैन, बहुमतको सरकारलाई हामीले राम्रो काम गर्दै अगाडि बढ्नुहोस्। तर यदि सरकारले नागरिक अधिकारको विरुद्धमा, जनपक्षीय आवाजको विरुद्धमा, संविधान र विधिको शासनलाई मिचेर यदि कुनै पनि कामहरू हुन्छ भने त्यसको त हामी विरोध गर्छौँ नि। अब सुरुवातै भयो नि, अब प्रधानमन्त्रीज्यूले संसदकै शपथ नखाइकन एकैचोटि संविधानको व्याख्या भयो, गलत व्याख्या भयो र एकैचोटि उहाँ प्रधानमन्त्रीको संसदै नभइकन उहाँ सांसदको शपथै नगरिकन उहाँ सांसदमा उहाँ प्रधानमन्त्री भएर मात्रै संसदमा सांसद हुनुभयो। अब राष्ट्रिय सभाकै कुराहरू, सिफारिसका कुराहरू हेर्ने हो भने अदालतमा विचाराधीन भएका कुरालाई उहाँले न्यायपालिकाको निर्णय समेतलाई नपर्खेर उहाँले त्यही विवादित ठाउँमा चाहिँ उहाँले नियुक्तिहरू गर्नुभयो, मन्त्री समेत बनाउनु भयो। त्यस्तै किसिमबाट अब अहिले विभिन्न अभिव्यक्तिहरू, गृहमन्त्रीज्यूको अभिव्यक्तिहरू आइराखेको छ। एउटा डाक्टर गोविन्द केसीलाई अधिनायकवाद भनेर उहाँले संसद जस्तो गरिमामय ठाउँबाट उहाँले आफ्ना अभिव्यक्तिहरू दिनुभयो। अब हरेक तपाईँले मन्त्री वा सत्तापक्षीय सांसदहरूका केही सांसदहरूको अभिव्यक्ति हेर्नुभयो भने हामी 2/3 प्राप्त गरेका छौँ, हामीलाई 5 वर्ष शासन गर्ने अधिकार छ भन्नुभयो। तर शासन गर्ने अधिकार भन्ने नाममै निरङ्कुश शासक, हिजो त्यही शासन त गरे नि, राणाहरूले पनि कति वर्षका शासन गरे होइन, 103 वर्ष शासन गरे, राजाहरूले पनि शासनहरू गरे। अब यो शासन गर्न पायौँ, हामी एकदम बलिया छौँ भनेर त अहिलेको 21औं शताब्दीको लोकतन्त्रले त निरङ्कुश शासन व्यवस्थालाई स्वीकारै गर्दैन नि। अब जनता सचेत भइसके के ठिक के बेठिक, त्यही भएर आज डाक्टर गोविन्द केसीले उठाएका मागहरू डाक्टर माथिमाको आयोगहरूले दिएको प्रतिवेदनको आधारमै छ। त्यो कुनै एउटा व्यक्तिले उठाएको होइन नि, आयोगमा लेखिएका कुरालाई एउटा नागरिक अगुवाले, एउटा स्वास्थ्यको क्षेत्रमा काम गरेको इमान्दार नेताले समर्थन गरेर यो माग पुरा गर्नुपर्छ। होइन भने आयोगको प्रतिवेदनको के अर्थ भयो? होइन भने हिजो शेरबहादुर देउवा नेता, नेपाली काङ्ग्रेसको नेता प्रधानमन्त्री हुँदै गर्दाखेरि डाक्टर गोविन्द केसीसँग गरेको सम्झौता एउटा राज्यले गरेको सम्झौता थियो र त्यो सम्झौतामा अहिलेको भनौँ नि एउटा नेपाल कम्युनिस्ट पार्टीको एउटा दल, त्यस बेलाको तत्कालीन दल माओवादी केन्द्र पनि सरकारमा समाहित थियो र त्यो दलले समेत स्वीकार गरेका बुँदाहरू थियो र आज गएर फेरि त्यही दल नेपाल कम्युनिस्ट पार्टी भयो र हिजो त्यही सम्झौता राज्यले स्वीकार गरेको थियो, त्यो राम्रो छ भनेर अध्यादेश समेत लिएर आएको थियो, जारी भएको थियो र पछि अहिलेको वर्तमान सरकारले पनि त्यही अध्यादेशलाई स्वीकार गरेको अवस्था थियो। तर एकाएक आएर अहिले आएर सरकारले आफ्नो दलीय स्वार्थको कारणले एउटा केन्द्रीकृत आफूलाई बलियो बनाउनको लागि, आयोगलाई अत्यन्त बलियो बनाउनको लागि प्रधानमन्त्रीको नेतृत्वमा बनेको आयोगले सम्पूर्ण शिक्षा र स्वास्थ्यको ग्यारेन्टी दिन्छ भन्यो। तर जनताले त त्यो ग्यारेन्टी कानुनमा हेर्न खोज्छ कि व्यक्तिले, एउटा शासकले म बोलेर ग्यारेन्टी दिन्छु, आयोगले ग्यारेन्टी दिन्छ भन्नुभन्दा कानुनमा ती कुराहरू स्पष्ट रूपबाट किन नलेख्ने? एउटा विश्वविद्यालय खोल्ने कुराहरू, मेडिकल कलेजहरू खोल्ने कुराहरू, गुणस्तर डाक्टरहरूलाई उत्पादन गर्ने कुराहरू, हाम्रो भौगोलिक असन्तुलन भएको देशमा एउटा विकट ठाउँहरू सुदूरतिर कर्णालीतिरका जनताहरूले, त्यहाँका गरिबका जनता सन्तानले पनि मेडिकल कलेजमा पढ्न सक्ने एउटा आधारभूत आवश्यकताका कुराहरू ग्यारेन्टी किन नगर्ने? र एउटा यो शिक्षा र स्वास्थ्यलाई एउटा व्यापारीकरण गराउने नियतले जुन किसिमले यो नियत देखियो, अध्यादेशलाई निष्क्रिय त गरायो प्रमुख प्रतिपक्षी दलले, तर जुन किसिमको विधेयकको प्रवेश भएको छ वास्तवमा यो के हो भने हाम्रो जस्तो एउटा गरिबीको रेखा मुनि रहेको, अब भन्नुहोस् नि, अब तपाईँले अब कर्णालीमै तपाईँ अब हेर्दाखेरि 51% भन्दा बढी गरिबीको रेखा मुनि रहेका जनता छन्। अब उनीहरूका सन्तानहरू सहरमा आएर ल ठिक छ, सहरमा धेरै ठुलो घनाबस्ती छ अरे, काठमाडौँ उपत्यकामा 60 लाखभन्दा बढी छन् रे जनता भन्ने बित्तिकै कर्णालीको एउटा गरिबको जनताको छोराले छोरीले आएर काठमाडौँमा आएर मेडिकल पढ्नुपर्ने, ऊ यहाँ बसेर पढ्नुपर्ने, खाएर पढ्नुपर्ने, महँगो फिस तिरेर पढ्नुपर्ने, अब यस्ता कुराहरू जुन अत्यन्त संवेदनशील कुराहरू छन्, यस्ता कुराहरूलाई सरकारले पटक्कै व्यवस्था गरेर अब विधेयकहरू ल्याउने, कानुनहरू ल्याउने जुन प्रयासहरू गरिराखेको छ, यसको लागि त जनपक्षीय कुराको लागि त प्रमुख प्रतिपक्षी दलले आवाज उठाउँछ। र यसलाई के हो भने तपाईँले अब यो सरकारलाई अप्ठ्यारो पारेको होइन कि सरकारलाई झन् सजिलो पारेर यस्तो किसिमबाट जनपक्षीय सरकार बनोस् भनेर दबाब दिइरहेछ।
हजुर, जस्तो डाक्टर गोविन्द केसीको मागको सवाल छ, यो मागमा चाहिँ नेपाली कांग्रेस सरकारमा हुँदाखेरि, सत्तामा हुँदाखेरि पटक पटक उहाँले यो मागमा अनसन बस्नुभएकै हो। त्यतिखेर तपाईँहरूले यसलाई कानुनी रूप दिन सक्नु भएन, डिक्लेयर गर्न सक्नु भएन, अध्यादेशका रूपमा आयो। तर यो सरकारले त्यो कुरालाई निरन्तरता एकपटक दियो, अहिले चाहिँ यसमा ब्रेक गरे, एउटा कुरा रह्यो। अर्को कुरा, डाक्टर गोविन्द केसीको मागको त्यान्द्रो समातेर तपाईँहरू अगाडि बढ्न खोज्नुभयो, आफ्नो राजनैतिक स्वार्थ पुरा गर्न खोज्नुभयो भनेर प्रधानमन्त्रीले नै तपाईँहरूलाई आरोप लगाउनु भएको छ।
यी दुईटा कुरा क्लियर गरिदिनुहोस् त तपाईँहरूले।
अनि यो के हो भने सबभन्दा पहिला के हो भने स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा लामो अनुभव गरेका विज्ञहरू, नागरिक समाजहरू, विज्ञहरूले शिक्षा र स्वास्थ्यको क्षेत्रमा र त्यसमा पनि मेडिकल चिकित्सा शिक्षाको क्षेत्रमा अत्यन्त गुणस्तर र सर्वसुलभ हुनुपर्दछ भन्ने माग हो। यो एउटा अत्यन्त सब गुणस्तर उत्पादन हुनु पर्यो र सबैको लागि पहुँच हुनु पर्यो भन्ने उद्देश्यको साथ वास्तवमा शिक्षा र स्वास्थ्यलाई एउटा संविधानले पनि मौलिक हकमा अत्यन्त संवेदनशील विषय बनाएको छ। अब तपाईँले हेर्नुहोस् नि, अब व्याख्या गर्ने हो भने अब 2002 को भारतकै सर्वोच्च अदालतले यसलाई निर्णयहरू पनि गर्यो, त्यो स्टेट अफ कर्नाटकाको मुद्दाहरूमा उसले व्याख्या गर्यो, सिरिज अफ the धेरै व्याख्या गर्यो, जसमा शिक्षा र स्वास्थ्य भनेको जनताको आधारभूत आवश्यकता हो। यो प्रष्ट रूपबाट कानुनमा लेखिनुपर्छ, देखिनुपर्छ, महसुस गर्नुपर्छ कि कानुनले मेरो संरक्षण गर्यो, भोलि गुणस्तर स्वास्थ्य र सर्वसुलभ शिक्षामा मेरो पहुँच हुन्छ है भनेर एउटा दूरदराजको गरिबको एउटा ठाउँमा पनि त्यो कानुनले एउटा ग्यारेन्टी दिएको हुनुपर्छ भनेर व्याख्या गर्यो। यसलाई नाफामूलक सिद्धान्तबाट चलाउनु हुँदैन, यसलाई व्यापारीकरण गर्नु हुँदैन, यो जनताको हितको लागि, पब्लिक इन्ट्रेस्टको लागि यो कुराहरू गर्नुपर्छ भन्ने जस्ता व्याख्याहरू भयो र यसमा कानुनमा यो कुराहरू प्रष्ट रूपबाट लेख्नुपर्छ भन्यो। र तपाईँले भनेको हिजोको दिनमा डाक्टर गोविन्द केसीले पटक पटक अनसनहरू उठाउनु भएको थियो। हिजो नेपाली काङ्ग्रेसको सरकारले त्यही कुरालाई यो जनपक्षीय विषयवस्तु हो भनेरै माथिल्लो आयोगको रिपोर्टलाई उसले मान्यता दियो, सम्मान गर्यो र त्यही अनुसार अध्यादेश जारी भएकै हो नि। शेरबहादुर देउवाज्यू प्रधानमन्त्री भएको बेलामा, माओवादीको मन्त्रीहरू भएकै बेलामा यसलाई अध्यादेशको रूपमा स्वीकार त गर्यो नि, राज्यले एउटा सम्झौता पनि गर्यो। हेर्नुहोस्, राज्यले सम्मान गर्यो, एउटा नागरिक अगुवाले गरेको आन्दोलनलाई, आयोगले दिएको प्रतिवेदनलाई सम्मान गरेर सम्झौता पनि गर्यो। तर अहिले के देखियो भने त्यही राज्यले गरेको सम्झौतालाई मान्नु हुँदैन भन्ने कारणै छैन नि। अब कानुन स्पष्ट रूपबाट लेख्नुहोस् भनेर भन्दै गर्दाखेरि आज प्रधानमन्त्रीजीको अभिव्यक्ति त्यत्रो ठुलो शिक्षा र स्वास्थ्यको क्षेत्रमा आफ्नो लामो योगदान गरेको एउटा व्यक्तिलाई अब अहिले एउटा एकदम भनौँ नि, अब जो प्रधानमन्त्री जस्तो सम्मानित पदमा बस्नुभएका एउटा अत्यन्त स्पष्ट दृष्टिकोण राखेर मुलुकको राष्ट्रिय राजनीतिको नेतृत्व सम्हालेको व्यक्तिले जुन किसिमको हल्का शब्दहरू, हल्का त्यसलाई अभिव्यक्तिहरू दिएर जुन किसिमबाट एउटा नागरिक अधिकारको अपमान गर्ने गरी जुन किसिमको आफ्नो अभिव्यक्तिहरू दिनुभयो, त्यो के हो भने देशको नेता हो नि, उहाँ त लिडर हो, लिडरसिप व्यक्तित्व आफ्नो अभिव्यक्तिबाट, आफ्नो पर्सनालिटीबाट देखाउनु पर्ने ठाउँ होइन। त्यत्रो लोकतन्त्रको लागि त्यत्रो लडाइँ लडेको व्यक्तित्व, आफ्नो राजनीतिक भूमिका खेलेर आउनुभएका व्यक्तिले एउटा नागरिक अधिकारको लागि अत्यन्त सम्मानजनक शब्दहरू व्यक्त गर्नु पर्थ्यो। तर तपाईँले भने जस्तै अब एकदम तल्लो स्तरको शब्दहरूलाई बाहिर अभिव्यक्तिहरू भएको हामी सुन्यौँ, अत्यन्त दुखदायी कुराहरू हो। र मलाई के लाग्छ भने अब प्रमुख प्रतिपक्षी दलको एउटा नैतिक दायित्व हो, हामी सदनमा विभिन्न विषयहरू यति मात्रै होइन, अहिले लोकतन्त्रमा हेर्नुहोस् मान्छेको हिन्डुल गर्न पाउने अधिकारहरूलाई कुण्ठित गर्ने कोसिस भइरहेछ। अब अस्ति भर्खर संस्कृत विश्वविद्यालयको उपकुलपति जसले नेपालमा संस्कृत सम्मेलन गर्ने भन्ने विषयमा एउटा भ्रमणमा जाँदै गर्दा, बोर्डिङ पास लिँदै गर्दाखेरि अब एउटा छापामार शैलीमा उहाँलाई अन्तर्राष्ट्रिय त्रिभुवन विश्वविद्यालयबाट उहाँलाई पक्राउ गरियो। त्यति मात्रै होइन, त्यत्रो भिसी जस्तो भइसकेको व्यक्तिलाई, उपकुलपतिलाई छापामार शैलीलाई पक्राउ पनि गर्यो। हिन्डुल गर्नुपर्ने उसको आफ्नो नैसर्गिक अधिकार, पदीय जिम्मेवारीबाट एउटा जिम्मेवारी पुरा गर्नलाई नेपालमा एउटा सम्मेलन गर्नको लागि र संस्कृत जस्तो विषय जुन लोप हुँदै थियो त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यको साथ अन्तर्राष्ट्रिय सम्मेलनमा जान लागेको व्यक्तिलाई छापामार शैलीबाट उहाँलाई पक्राउ गरेर बालुवाटारमा लिएर आएर एक वर्षसम्म, एक घन्टासम्म कोठामा चाहिँ बन्द गरियो। भन्दाखेरि यो जुन किसिमको अभ्यासहरू देखिएछ यसबाट जनताहरू डराइसकेका छन् कि वास्तवमा हाम्रो हिन्डुल गर्न अधिकार, राम्रो काम गर्दाखेरि पनि सरकारले अब विभिन्न बहानाबाजीमा, विभिन्न बहाना उहाँलाई फर्केर आइसकेपछि ठिकै छ, अनुमति लिएर जानुभएको छैन भने पनि, स्वीकृति गराउनु भएको छैन भने पनि नेपालको त्यत्रो उच्च तहमा बसेको व्यक्ति फर्केर आइसकेपछि उहाँसँग आफ्नो सम्बन्धित मन्त्रालयले, प्रधानमन्त्री कार्यालयले के के सोध्नुपर्छ सोधे भइहाल्थ्यो नि। तर जुन किसिमबाट एउटा संस्कृतको सम्मेलन गर्छु भनेर गएको र यसमा हामीलाई सबभन्दा दुःख के लाग्यो भने अन्तर्राष्ट्रिय जगतको समेत यसमा ध्यान आकर्षण भयो, त्यहाँबाट पनि दुःख व्यक्त गरियो नेपाल सरकारको लागि।
यो काम कारबाहीप्रति होइन, त्यस्ता कुराहरू आइसके। त्यही भएर यो के भने देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि नेपालले गरेका काम कारबाहीहरू जुन भइराखेको छ। अब अहिले आयो गङ्गामायाको कुराहरू पनि आयो। अब गङ्गामायाको यत्रो ठुलो अनसन, एउटा द्वन्द्वको बेलामा आफ्नो छोरा गुमाएको पीडा, पति गुमाएको पीडा, अब यत्रो अधिकारको लागि अनसन बसेकोलाई अब राज्यले अनसन तोडाउनु पनि सकेन, जीवन रक्षा पनि गर्न सकिराखेको छैन। अब भन्दाखेरि यी सम्पूर्ण कुराहरू के भयो भने जनपक्षीय नागरिक अधिकारका विषयवस्तुमा सरकार कतिपय संवेदनशील भएको, इमान्दार भएको हामीले देखिराखेका छैनौँ।
जस्तो यो भ्रमणको प्रसङ्ग, कुलप्रसाद कोइरालालाई नियन्त्रणमा लिएको प्रसङ्गमा चाहिँ सरकारले विदेश भ्रमणलाई नियमन गर्ने, अनावश्यक रूपमा भ्रमणलाई रोक्ने र त्यसबाहेक चाहिँ विदेश भ्रमण जाँदाखेरि सरकारसँग जानकारी लिनु, अनुमति लिनुपर्ने त छँदैछ, साबिक बमोजिम नै अनुमति लिएर जानुपर्ने यो कुरा नभएकाले उहाँलाई रोकेको एउटा कुरा गरेको छ।
त्यही भएर
र यो बाहेक सुशासनका काममा हामी जसरी अगाडि बढ्दैछौँ यो कुरामा प्रतिपक्षी राजनैतिक दलले बुझेन यो कुरालाई र अनावश्यक इस्यु बनायो भन्ने पनि सरकारी प्रतिक्रियाहरू आइरहेछन्।
होइन, अब हामी अब सुन्नुहोस् नि, अब यो हाम्रो उपकुलपति कुलप्रसाद कोइराला एउटा यत्रो ठुलो संस्कृत विश्वविद्यालय, संस्कृतको संरक्षण गर्नको लागि बनेको विश्वविद्यालय जसलाई अझै मजबुत र दह्रो बनाउनु पर्छ। संसारमा हेर्नुहोस्, विदेशीहरूले संस्कृतमा बोल्न थाले, संस्कृतलाई आफ्नो जीवनशैली बनाउन थाले, त्यत्रो महत्त्व दिएको विषयलाई, त्यत्रो विश्वविद्यालयलाई दह्रो बनाउनलाई नेपालमा संस्कृत सम्मेलन गर्ने भनेर अब बाहिर विदेशमा सम्मेलनमा भाग लिन जाँदै गर्दाखेरि अरू सबैलाई जान दिने र उहाँलाई एउटा भनौँ न राजनीति नेपाली काङ्ग्रेसको समयमा नियुक्त गरेको उपकुलपति भएको कारणले, एउटा लोकतान्त्रिक एउटा मूल्य मान्यता बोकेको व्यक्ति भएको कारणले, एउटा भनौँ विचारधाराको आधारमा जसरी हिजो माओवादीको द्वन्द्वमा हामीले स्मरण गरौँ भने सुरुवात भएको थियो काङ्ग्रेसमा आस्था राख्ने होइन, प्रजातन्त्रमा आस्था राख्ने नेता र कार्यकर्तामाथि सबभन्दा पहिला प्रहार भएकै थियो नि। माओवादीको द्वन्द्व सुरु हुँदाखेरि 51-52 सालका घटनाक्रमहरू लिने हो भने सबभन्दा बढी काङ्ग्रेसको विचारधारामा आस्था राख्ने नेता र कार्यकर्तामाथि सबभन्दा पहिला प्रहार भएको थियो। अब अहिले पनि काङ्ग्रेसकै बेलामा नियुक्त भएका व्यक्तिहरूलाई काङ्ग्रेसको विचारधारालाई आत्मसात गरेकै कारणले एउटा पदीय जिम्मेवारीमा भएको व्यक्तिलाई अब सम्पूर्ण व्यवस्थाहरू मिलाएर भिसा लिइसकेर सम्पूर्ण गरिसकेर गइसकेपछि अब फर्केर आइसकेपछि सरकारले के के सोध्नुपर्छ सोधे हुन्थ्यो। तर के देखियो भने जुन किसिमको गतिविधि देखियो, हेर्नुहोस् एउटा गृह मन्त्रालयबाट प्रधानमन्त्रीको निर्देशनमा जुन किसिमबाट अध्यादेश अध्यागमन नै उता भिसा भित्र गइसकेको व्यक्ति, प्लेन चढ्न लागेको एउटा व्यक्ति, त्यत्रो जिम्मेवारी व्यक्तिलाई जुन किसिमबाट गएर छापामार शैलीमा गएर पक्राउ गरेर होइन समातेर लिएर आएर बालुवाटारमा राखियो भन्दाखेरि नियत हेर्नुहोस् नि, यत्रो ठुलो पदमा बसेको व्यक्तिलाई त सरकारले तर्साउने कामहरू भयो भने यो सुशासनले त यो कुराहरू स्वीकार गर्दैन। हेर्नु, लोकतन्त्रमा यस्ता गतिविधि देख्नै चाहँदैन भन्दाखेरि अब हामी मन्त्रालय चलाइदिने त होइन नि। अब तपाईँले भन्नुभयो नि सरकारलाई सहयोग नगर्ने, सरकारका मन्त्रीहरूलाई गएर हामी मन्त्रालय चलाइदिन्छौँ त हामी भनेका छैनौँ नि। मन्त्रीले त आफ्नो मन्त्रालय चलाउनु पर्यो। अब अहिले हेर्नु, संविधानको मौलिक हकका कुराहरू विधेयकको रूपमा यही असोज 3 गतिभित्र पास गरिसक्नुपर्छ, हेर्नु, समिति बनाइसक्नुपर्छ। हेर्नुहोस्, अब संसदमा ती विधेयकहरू प्रवेश गरेर समितिमा गएर अत्यन्त त्यसको गम्भीरतापूर्वक व्यापक छलफल गर्नुपर्छ, किनभने मौलिक हकको विषयवस्तु त कुनै दलको विषय होइन नि, यो त नागरिक अधिकारसँग जोडिएका विषयवस्तुहरू छन्। त्यसलाई असोज 3 सम्म जसरी भए पनि त्यसलाई पारित गर्नुपर्छ भन्ने संविधानले नै निर्देशन दिइसकेको छ। 3 वर्षभित्र यो कानुन बनिसक्नुपर्छ भनेर भनिसकेको छ। अब तपाईँ हेर्नुहोस्, कुनै पनि मन्त्रालयले अब सम्बन्धित मन्त्रालयहरूले यो सम्बन्धी विधेयकहरू तयार गरेको हामीले सुनेकै छैनौँ। अब एउटा विधेयक त आयो शिक्षा स्वास्थ्य, त्यो पनि जनपक्षीय भएन, मौलिक हकमा लेखेका कुराभन्दा विरुद्धमा आएको छ। अब फेरि एउटा विवाहको एउटा तयार भइरहेछ भन्ने सुनेछौँ, होइन भने यत्रो ठुलो फन्डामेन्टल राइट जनतासँग सरोकार हुने विषयवस्तुमा सरकार गम्भीर छैन। तर सरकारका मन्त्रीहरू, मन्त्रालयहरूले राष्ट्रका ढुकुटीहरू, राष्ट्रका स्रोतहरूलाई मनपरी ढङ्गबाट वितरणहरू गर्ने, आफ्नो पार्टीमुखी बनाउने, दलीयमुखी बनाउने, वितरणहरू गर्ने, निर्णय गर्ने जस्ता किसिमका जुन कामहरू भइराखेको छ, वास्तवमा अब सरकारले अब त्यो काम गरेको एकदम ठिक छ भन्ने हो भने त अब हामीलाई भन्नु छैन। अब त्यो एकदम विरुद्ध
जस्तो सरकारले गरेका पछिल्लो समय भारत भ्रमण, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण गराउन सफल, चीन भ्रमण, यी भ्रमणहरूमा भएका विभिन्न सम्झौता, पानी जहाजदेखि रेलमार्ग, रेल काठमाडौँ ल्याउने सम्मका सम्झौताहरू, त्यसबाहेक यातायात क्षेत्रको सिन्डिकेट तोड्ने कामहरू, यी कुराहरूलाई त पोजिटिभ रूपमा लिनु पर्दैन।
होइन, यो हेर्नुहोस्, अब यो द्विपक्षीय सम्बन्ध भनेको वास्तवमा यो वैदेशिक नीति अन्तर्गतका विषयवस्तु हुन्। भारतमा, चाइनामा प्रधानमन्त्रीले भ्रमण गर्ने, प्रधानमन्त्री भइसकेपछि आफ्नो छिमेकी राष्ट्रसँग राम्रो सम्बन्ध, घनिष्ठ सम्बन्ध राख्नको लागि एउटा औपचारिक भ्रमणहरू हुने, आदान प्रदान हुने भनेको यो के भने परराष्ट्र नीतिसँग अत्यन्त जोडिएका विषयवस्तु पनि हुन्, यो एउटा कुरा। दोस्रो कुरा तपाईँले भन्नुभयो नि, अब यो बाहिरको देशसँग उहाँहरूले सम्बन्ध त कायम गर्नुभयो, तर पानी रेलका कुरा, अब भनौँ नि अब विभिन्न किसिमका ग्यासका पाइपका कुराहरू, जुन किसिमका उहाँहरूले कुराहरू, पानी जहाज रेलका कुराहरू गर्नुभएको छ, यो त के हो भने तपाईँको जनताले त एक वर्षभित्र यो यत्रो ठुलो बहुमतको सरकारले हामीलाई एक वर्षभित्र के परिवर्तन दिन्छ भनेर खोजिराखेको छ। जनताले त सरकारमा अब काठमाडौँलाई धुलोयुक्त सडकहरू बनाउने भनेर घोषणा गरिदिएको भए एक वर्षभित्र ल धुलो धुवारहित हामी सडक बनाउँछौँ र मर्मत तयार हुन्छ भनेर एउटा आवाज उठाइदिएको भए त हुन्थ्यो नि। अब हामी एक वर्षभित्र यहाँका वृद्ध वृद्धाहरूलाई हामीले यो वृद्ध भत्ताहरू यो दिन्छौँ, यो ग्यारेन्टी सरकारको बजेटबाट भयो भनेर त्यो बजेटमा ल्याइदिएको भए पो हुन्थ्यो नि। जनताले त तुरुन्तै लोकतन्त्र भनेको त छुन चाहन्छ नि, तुरन्तै सिंहदरबारले मात्रै लोकतन्त्र छुने त होइन नि। त्यो त त्यही निरङ्कुशताको विरुद्धमा लडे, जनता लड्यो, राजनीतिक दलहरू लड्यो र अहिले आएर तपाईँले जुन पानी जहाजका रेलका कुरा गर्नुहुन्छ, अब यो भनेको त तपाईँले के, हामी त के चाहन्छौँ भने ठिकै छ, पानी जहाज र रेल ल्याउन सके 5 वर्ष किन, 3 वर्ष 2 वर्षभित्रै हाम्रो प्रधानमन्त्रीज्यूले नै रातो रिबन काटेर उद्घाटन गरेर सबैलाई राखेर उद्घाटन गर्न सक्ने किसिमको क्षमता भएको राष्ट्र बनाए हुन्छ नि त। तर क्षमता छैन, स्रोत छैन, पुँजी छैन, के पनि छैन। अब केवल हामीले चाइना गएर हामीले यसरी ट्रेन लिएर आउँछौँ भनिदिने, उता गएर हामी पानी जहाज लिएर आउँछौँ भन्ने, अब जनतालाई ठुलो ठुलो हुन्छ नि अब हेर्ने मात्रै, अब त्यस्ता किसिमका अब आकाशको ताराहरू दिन्छौँ भनेर त भएन नि। जनतालाई के चाहिएछ अहिले तत्काल एक वर्षभित्र के दिने त सरकारले, त्यो कुरा देखिनु पर्यो के। त्यो भएर के देखियो भन्दाखेरि अब वैदेशिक भ्रमण गर्ने भनेको त विदेश नीतिभित्रको एउटा कुरा हो, तर हामीले एक वर्षभित्र नेपाली जनताले के चाहेको छ, हामी नेपाली काङ्ग्रेसमा अहिले सरकार भएको भए हामीले भन्थ्यौँ एक वर्ष वा 2 वर्षभित्र काठमाडौँ उपत्यकालाई, कम्तीमा काठमाडौँ उपत्यकालाई धुलो र धुवारहित वातावरणको लागि अब बाटोहरू बनाउने, पिचहरू गर्ने, हरियाली बनाउने, काठमाडौँलाई एउटा नमुना बनाउने, किनभने अधिकांश जनता भनेर एउटा योजनाहरू लिएर आएर हामी जनताको माझमा आउँथ्यौँ।
हजुर, छोटोमा सक्दिनलाई त। हजुर
तर अहिलेको सरकार हेर्नुहोस् नि, अब त्यो दीर्घकालीन जनताले प्राप्त गर्ने कुराहरू के पनि नबोल्ने, अब एकदम दुई तिहाईबाट मदमस्त भएको तपाईँ हेर्नुहोस्, संसदमै आवाजहरू सुन्नुहोस्, हामी दुई तिहाईको सरकार छौँ भनेर। अब हिजो त्यही निरङ्कुशताको विरुद्ध लडेका छौँ, अहिले फेरि त्यो निरङ्कुश सरकार यता मदमस्त भएर हामी एकदमसित सर्वसत्तावादी निरङ्कुश, हामी एकदम हामीलाई कसैले ढाल्न सक्दैन जस्तो अभिव्यक्तिहरू आइराखेको छ। यसले मुलुकको सुशासनलाई अगाडि बढाउँदैन।
हजुर, हस् हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ विचार राख्नु दिनुभएकोमा।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री, संसदीय दलकी सचेतक समेत रहनुभएकी पुष्पा भुसाल। उहाँसँग यो पछिल्लो पटक सरकारका गतिविधिहरूप्रति नेपाली कांग्रेस अझ बढी आक्रोशित बन्दै गएको छ, किन सरकारका गतिविधिहरूप्रति तपाईँहरू आक्रोशित बन्दै जानुभएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि।